गोठमा गएर गोठालोसम्म बसेर यो जीवनमा आउँदाखेरि बाबुआमा जब बितिसकेपछि घरको स्थिति चाहिँ एकदम डामाडोल स्थिति भएपछि र जग्गा जमिनहरू साउले खाइदिइसकेपछि अरू सबैले चाहिँ पैसा लगाएर काठमाडौँ पोखरातिर जाने र घर बनाउनेतिर लाग्यो भने मैले सिमेन्ट बालुवा लिएर चाहिँ खोलातिर चाहिँ म लागेँ। मलाई चाहिँ यहाँ आएर चाहिँ भिङ्गिठीमा पहिलो सेना आउने बित्तिकै मलाई आएर राति घेरा हालेर चाहिँ यहाँ 45 जनाले घेरा हालेर चाहिँ हामी दुई भाइलाई दोकानबाट हामीलाई चाहिँ यहाँ विजयपुर ब्यारेक पोखरा चाहिँ लगेर हामीलाई लापत्ता बनायो। कसैको चाहिँ गोठमा गएर गोठालोसम्म बसेर यो जीवनमा आउँदाखेरि यहाँ 3 मुरी मकै बेचेपछि म चाहिँ यो इन्डिया जान चाहिँ म सक्सेस भएँ। कौसीबाट चाहिँ फाल हालेर जाने। मैले 8 क्लासमा स्कुलमा पढ्दाखेरिबाट मैले चाहिँ यो चप्पल यसरी कापामा अडाउन जानेको हो। मैले त्यहाँभन्दा अगाडि यो चप्पल पनि हामीले देखेका छैनौँ।
स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चित्रबहादुर भण्डारी, म यो ढोरपाटन नगरपालिका वार्ड नम्बरको वार्ड अध्यक्ष।
हजुर, कसरी यो यता वडा अध्यक्षतिर लाग्नुभयो अथवा कसरी हुनुभयो अलिकति बताइदिनुहोस् न।
मैले साँच्चै भन्ने हो भने यो राजनीतिकमा धेरै चाहिँ भन्दा नि म व्यापार बिजनेसतिर गर्नुपर्छ र यहाँको जनताले व्यापार बिजनेस सेवामुखी कामहरू गर्नुपर्छ भन्नेतिर हो। र त्यसै सन्दर्भमा मैले यो ठाउँलाई धेरै अध्ययन गरेँ। म सानामा धेरै दुःख पाएको भएर मेरो बाबुआमा नभएको टुहुरो मान्छे, मैले चाहिँ सायद कसैको चाहिँ गोठमा गएर गोठालोसम्म बसेर यो जीवनमा आउँदाखेरि मैले यो ठाउँलाई कसरी हेरेँ चाहिँ भनेपछि यो ठाउँमा बिजुली बत्ती छैन, यो ठाउँमा चाहिँ कहिले पनि चाहिँ यिनी खानेपानीका घर घरमा धारा सुविधा छैन। यो अरू ठाउँमा जाँदा हेर्दाखेरि त्यस्ता किसिमको चिज देख्दाखेरि मैले के सोच्थेँ भनेपछि यहाँ बिजुली कसरी बोल्ने होला, यहाँ चाहिँ यो टिभी कसरी हेर्ने होला, हामी यो काठमाडौँ पोखरामा कहिले कसो गरेर हेर्दाखेरि त हामीलाई धेरै अचम्म लाग्ने। मैले त्यो कुरो चाहिँ म यहाँबाट त्यसपछि म दुःख पाएर यहाँ 3 मुरी मकै बेचेपछि म चाहिँ यो इन्डिया जान चाहिँ म सक्सेस भएँ, खर्च मलाई पुग्यो। त्यो मैले गर्दा म 17 वर्ष चाहिँ म पन्जाबमा गएर बसेँ।
हजुर, अलिकति जन्मेदेखिकै कुराबाटै सुरु गर्दा।
र मेरो घर चाहिँ खास मेरो जन्म घर चाहिँ वार्ड नम्बर 1 को भवेटामा पर्छ। र हामी चाहिँ 3 भाइ 3 बहिनी चाहिँ मेरो बाबुआमाको हामी छोराछोरी। त्यो मध्येमा पनि म चाहिँ भाइ बहिनीमा माइलो र मेरो बाउ आमा र बुवा चाहिँ सानै उमेरमा हामी हुँदै उनी बितेको भएर सायद आजसम्म उहाँहरूको हाम्रो फोटो पनि छैन। हामी त्यो फोटो हेर्न पाए पनि मैले त्यो कस्तो हुन्थ्यो भन्ने जस्तो हामीलाई धोको छ। र त्यसपछि मैले चाहिँ यो बुर्तिबाङमा आएर चाहिँ यो बुर्तिबाङमा प्राइभेट स्कुल चाहिँ खुलेको थियो। म चाहिँ 2027 सालमा यहाँ आएर चाहिँ पढ्न चाहिँ मैले सुरु गरेँ। गर्दाखेरि मैले 3-4 महिनाको जनो अवधिमै मेरो त्यहाँ समस्या कापी कलम किन्ने एउटा ठुलो समस्या आयो। किन बाबुआमा जब बितिसकेपछि घरको स्थिति चाहिँ एकदम डामाडोल स्थिति भएपछि र जग्गा जमिनहरू साउले खाइदिइसकेपछि घरमा त्यति ठुलो चाहिँ बाँच्ने चाहिँ एउटा सहारा भएन। र हामी भाइ बहिनी सबै चाहिँ सबै एकै नासका भएको भएर खर्च पनि धेरै बढ्दै गयो र साउले जग्गा जमिन खाएपछि मैले पछि आएर चाहिँ मैले स्कलरसिप पढ्ने मौका पाएँ। मैले किनभने यो पोखरा चाहिँ जिबिएस बोर्डिङबाट चाहिँ यहाँ आएर चाहिँ स्कलरसिप विद्यार्थी लगेर जाने भन्नेमा म सिलेक्ट फर्स्ट भएँ। र मलाई चाहिँ त्यहाँ गएर पढिसकेपछि मैले एसएलसीसम्म चाहिँ त्यहाँ गएर पढ्ने मौका मैले पाएँ। त्यो ठुलो मेरो एउटा भाग्य मैले ठान्छु। र त्यसपछि यहाँ जब घरमा आइसकेपछि एसएलसी पछि घर आउनु पर्ने भयो। घर आइसकेपछि मेरो चाहिँ कुनै चाहिँ गाउँमा रहने उपाय भएन। किनभने साहु चाहिँ दिनरात घरमा आउने, साहु घरमा आएपछि दाइ कौसीबाट चाहिँ फाल हालेर जाने। किनभनेपछि अब त्यो साहुले चाहिँ केही भन्छ, पैसा दिने उपति छैन। त्यो स्थिति देख्दाखेरि मैले दाइलाई के भने भनेपछि तपाईँले यो जति मेरो अंशको जग्गा जमिन छ त्यो तपाईँले बेचिदिनु होला र तपाईँको ऋण तिर्नुहोस् र मलाई चाहिँ मैले चाहिँ मेरो अंश चाहिँ म माग्न आउन्न, म किनभने मैले 3 मुरी मकै लिएर म चाहिँ इन्डियातिर लागेँ। र म गइसकेपछि म 17 वर्ष इन्डियामा बसेर एउटै नोकरी गर्ने बेलामा चाहिँ मलाई चाहिँ केही हातमा चाहिँ रकम कलम चाहिँ मैले कमाउन सफल भएर मैले यहाँ आएर सम्पूर्ण जग्गा जमिन मैले फर्काएँ। जग्गा जमिन फर्काइसकेपछि मलाई अझ के मन भयो भने पहिला म त्यति दुःख पाएको मान्छे, मसँग जग्गा जमिन यिनी पौल हुनपर्छ भनेर गाउँमा लगभग लगभग चाहिँ 50-60 रोपनी मैले जग्गा किनेँ र टन्नै जग्गा किनेँ।
किन्नु भएको।
तर त्यो किनेर पनि मलाई के भयो पछि भनेपछि अब मेरो यो यिनी छोराछोरी यिनी चाहिँ गाउँमा बस्ने अवस्था भएन। यो बजारमा आएर व्यापार बिजनेस गर्ने भएपछि खेतीपाती गर्ने चाहिँ उपत्ति नभएपछि हामी फेरि बजारमा आएर चाहिँ बस्न मैले सुरु 2056 सालमा चाहिँ म यहाँ इन्डियाबाट यहाँ आएको। नेपालमा आइसकेपछि मैले इन्डियामा जानेको जुन सिप थियो त्यसलाई चाहिँ मैले चाहिँ यहाँ एउटा किराना दोकान चाहिँ यो फ्यान्सी दोकान त्यसपछि लगत्तै चाहिँ मैले त्यसमा सबै मिक्स गरेर मैले 8 वर्षसम्म ठुलो व्यापार गरेँ। र म त्यही व्यापारीको सिलसिलामा म यहाँ जनकपुर चुरोट कारखानाको अधिकृत विक्रेता भएर पनि यो क्षेत्रमा मैले काम लामो समय 8 वर्ष मैले काम गरेँ। र त्यो अवधिमा मलाई मनको ढोको के थियो भनेपछि मैले समाज यो सबैलाई फाइदा हुने काम मैले गर्नुपर्छ यसमा भन्ने भएको भएर मैले चाहिँ यहाँ चाहिँ यो बत्ती बनाउने चाहिँ एउटा यो यहाँ देखाउनुपर्छ कि घर घरमा बत्ती उज्यालो गराउनुपर्छ भन्नेतिर म लागेर मैले चाहिँ अरू सबैले चाहिँ पैसा लगाएर काठमाडौँ पोखरातिर जाने र घर बनाउनेतिर लाग्यो भने मैले सिमेन्ट बालुवा लिएर चाहिँ खोलातिर चाहिँ म लागेँ। र खोलामा लागेपछि मैले सबैभन्दा पहिला 34 किलोवाटको बत्ती दुई चारजना साथीहरूको एउटा सहारा लिएर मैले त्यो सब बनाउन सफल भएँ। र यहाँ चाहिँ जब बत्ती बाल्न सुरु भएपछि बुर्तिबाङमा मान्छेहरूको चाहिँ एकदम चाहिँ खचाखच चाहिँ टाढा टाढाका मान्छे यहाँ बस्ने र त्यहाँ पक्की भवनहरू बन्ने अवस्थाले गर्दा त्यो बत्ती नपुगेन। त्यही कारण मैले लगत्तै चाहिँ एउटा 45 किलोवाटको र एउटा 30 किलोवाटको बत्ती चाहिँ बालेर अहिले चाहिँ 3वटा व्यक्तिले यो चाहिँ बुर्तिबाङलाई उज्यालो बनाएको छ। र बत्ती त बालियो, बत्ती बालिसकेपछि अब गर्ने के भन्ने एउटा सपना के सोच्यो भने बत्तीलाई सदुपयोग गर्नलाई टिभी चाहियो, टिभी कहाँबाट ल्याउने, त्यसको च्यानल कहाँबाट ल्याउने। त्यो गर्दाखेरि मैले तमघासमा अहिले चाहिँ हाम्रो यो मुसिकोट चाहिँ नगरपालिकामा अहिले मेयर हुनुहुन्छ हाम्रो सोमनाथ सापकोटा, उहाँ र म पार्टनर भएर मैले चाहिँ त्यहाँबाट तार तानेर यहाँ लिएर मैले 3 वर्ष चाहिँ यहाँ लिएर चाहिँ मैले केबुल पनि मैले यहाँ चाहिँ सबैलाई देखाइदिएँ। टिभीमा कमसेकम मान्छेले धेरै कुराहरू बुझ्ने मौका पाए टिभीबाट चाहिँ। र त्यो पछि यहाँ डिस होम जब आइसकेपछि मैले चाहिँ अब किनभने अब जमाना डिस होमको आइसक्यो भनेपछि अब चाहिँ केबुलको लागि धेरै किन मिहिनेत गर्ने भनेर मैले त्यसलाई छाडिदिएँ, त्यो बिपलाई छाडेर मैले त्योतिर लागेँ। र यही लगतै हाम्रो के भयो भने मैले 2056 सालमा जब यहाँ आएर गएर 58 सालमा मेरो चाहिँ यहाँ चाहिँ देशमा चाहिँ ठुलो चहलमहल थियो र त्यस बेलामा राजनीतिक उथलपुथल, त्यही भएर 58 सालको चाहिँ जुन सङ्कटकालको उस बेलामा यो बुर्तिबाङबाट चाहिँ मैले रुकुम रोल्पातिर व्यापार गरेँ, यसले गर्यो भन्ने चाहिँ माओवादीलाई सामान बेच्यो भन्ने न्युले मलाई चाहिँ यहाँ आएर चाहिँ भिङ्गिठीमा पहिलो सेना आउने बित्तिकै मलाई आएर राति घेरा हालेर चाहिँ यहाँ 45जनाले घेरा हालेर चाहिँ हामी दुई भाइलाई चाहिँ दोकानबाट हामीलाई चाहिँ यहाँ विजयपुर ब्यारेक पोखरा चाहिँ लगेर हामीलाई लापत्ता बनायो। र त्यो बेला पनि लापत्ता भइयो।
लापत्तै हुनु
तर पछि आएका साथीहरू जो पछि गएका साथीहरू त सबैले मारिदियो र हामी त्यहाँ पुगिसकेको मान्छे हामी चाहिँ कमसेकम चाहिँ 25-30 दिनमा हामी फर्किन चाहिँ सफल भयो।
कसरी
र हामीलाई सबै छानबिन सबै कुरो गरिसकेपछि यिनी व्यापारी हुन्, व्यापारीले कहिले पनि चाहिँ कौनो पार्टीको भनेर बिलमा लेख्दैन। त्यो कुरो हामी जिद्दी गर्दै गइयो त्यहाँ, किनभने हामी चाहिँ माओवादी आयो, एमाले आयो, काङ्ग्रेस आयो भनेर हामी कहिले पनि बिलमा हामी लेख्दैनौँ। र त्यो चाहिँ एउटा तपाईँले हाम्रो बिल बुक हेर्नुहोस्, सबै हेर्नुहोस्, लगेको रासन पनि हामी पैसा लिएका छौँ, व्यापारी गरेको व्यापारीलाई त्यो बारेमा चाहिँ तपाईँले अलमलाएर यो राजनीतिमा उसो नगर्नुहोस्। यदि हामी जस्ता सिधा सादा मान्छे व्यापारीलाई लिएर तपाईँले यहाँ आएर यो सबै देशको मान्छेको कल्याण हुन्छ भने हामीलाई चाहिँ मारोस्, केही फरक पर्दैन, तर हामीलाई मारिदिएमा चाहिँ देशमा चाहिँ कल्याण हुन्न भन्ने कुरो चाहिँ उहाँ सबैलाई त्यो त्यहाँका चाहिँ हाकिमहरूलाई त्यो अवगत भएपछि उनलाई ल यिनलाई चाहिँ छोडिदिनुपर्छ भनेर चाहिँ मलाई चाहिँ बागलुङ लिएर बागलुङबाट म 1 वर्ष चाहिँ हामी तारिक भोक्ताइयो त्यसै बारेमा। र त्यसको लगतै यो जब म आफ्नो व्यापार बिजनेसमा फेरि त्यहाँ आएपछि मैले एउटा यहाँका जति पनि यहाँ आमा बुवाहरू जो पनि थिए तिनी सबै बच्चा लगेर चाहिँ बच्चा बोर्डिङमा पढाउन चाहिँ पोखरा काठमाडौँतिर सबै दुगुर्न लागे। त्यो भएको भएर मैले के सोचेँ भने अब चाहिँ बोर्डिङ चाहिँ यहीँ बनाएपछि मान्छेको बसोबास पनि यहीँ हुन्छ, सबै रहन्छ। र मैले सबभन्दा पहिला तल new river head international academy भन्ने हामी 4जना साथी पार्टनर बनाएर मैले त्यो बोर्डिङ चाहिँ बनाएर अहिले पनि हाम्रो बोर्डिङ यथावत चलिरहेको छ। र त्यसरी मैले सुरु गरेँ। र पछि आएर अब हामी चाहिँ जब यसरी चाहिँ सबै कुरो आइसकेपछि चुनावको माहौल आयो। अहिले हाल आएर चुनावको माहौल आउने बेला म चुनावमा उठेको थिएन। हाम्रो चाहिँ मेरो पार्टीबाट चाहिँ एकजना पूर्ण विक भन्ने उहाँलाई चाहिँ माओवादी केन्द्रबाट 1 नम्बरबाट वार्ड अध्यक्षमा उठाइयो र उहाँले 10-12 दिनसम्म प्रचार गर्नुभयो। म चुनाव हार्छु भनेर 19 गते मनोनयन दर्ता गर्नु थियो, तर चाहिँ उहाँले 18 गते चाहिँ पार्टीको अफिसमा आएर म उठ्दैन भनेर छोडिदिनु भयो।
किन
किन भनेपछि उहाँ हार्छु भन्ने स्योर भयो। किन यो कमसेकम पनि काङ्ग्रेसको गढ 75% यहाँ काङ्ग्रेस, बाँकी 25% कम्युनिस्टहरू भएको ठाउँ 1 नम्बर वार्ड बजार। तर चाहिँ मैले के सोचेँ भने हामी त कमसेकम जेल पनि खाइयो, नेल खाइयो, सबै कुरो चाहिँ दुःख बेहोरेको भएर 10वटा भोटमा पनि आफ्नो सेभ गरेर राख्नुपर्छ है, कमसेकम चाहिँ बाक्सा खाली राख्न हुन्न भनेपछि मैले 19 गतेकै दिन ल म बाक्सा थाप्छु भनेर मैले लगेर चाहिँ म अध्यक्षमा चाहिँ मैले मनोनयन चाहिँ दर्ता गरेँ। र दर्ता गरिसकेपछि अरू सबैले यहाँ ठुलो प्रचार प्रसार सबैले कुरा गरे। मैले पार्टीको अफिसमा यो हार्ने ठाउँमा तपाईँले लगानी नगर्नुहोस्, यो मैले पनि पार्टीलाई दिन्न, जे जति खर्च वर्च हुन्छ म आफै बेहोर्छु भनेर म यहाँ चुनावमा मैदानमा आएँ। र चुनावको मैदानमा आउने बेलामा पछि चाहिँ जुन चुनावको नतिजा आउने बेलामा म भारी मतले चाहिँ मेरो चाहिँ मत चाहिँ अगाडि आयो।
र चाहिँ जो चाहिँ मेरा काङ्ग्रेस मेरो पार्टीबाट जो सदस्यमा उठेका थिए उनीहरूले आफ्नो चाहिँ धरौटीसम्म फिर्ता गर्न सकेनन्। र मेरो पार्टीको चाहिँ मेयर जो उठेको या शेरमान घरतीबाट उठेको थिए उनीहरूको जम्मा टोटल 59वटा भोट मात्रै परेको थियो। र त्यस्तो ठाउँमा पनि एउटा जनताले माया गरे र मैले एउटा राजनीतिको फिल्डबाट आउनभन्दा पनि मैले यो समाज सेवामुखक जो काम गरेको छु, बिजुलीको काम गरेको छु, केबुलको काम गरेको छु, स्कुलको काम गरेको छु, मैले यस्ता किसिमको चाहिँ मैले सबै समाजलाई चाहिँ फाइदा हुने काम गरेको नाताले गर्दाखेरि उनीहरूले मलाई एउटा भोट हाल्न कसरी पनि कन्जुसाइ गरेर मलाई पार्टीलाई भन्दा चित्रबहादुर भण्डारीलाई भोट हाल्नुपर्छ भन्ने चाहिँ एउटा अभियानै चाहिँ चल्यो। र त्यसरी चाहिँ मलाई अहिले चाहिँ यो ठाउँमा चाहिँ पुऱ्याएका छन्। र अहिले चाहिँ समग्र रूपले हेर्दाखेरि यो टिममै यो ढोरपाटन नगरपालिकामा अहिले यो जो टिम छ बाहिरबाट जे जति हल्ला आए तापनि एउटा दुईवटा मान्छे चाहिँ शत्रु त हुन्छन्, तर अहिले ढोरपाटन नगरपालिकामा धेरै पार्टीहरूकोबाट जमघट छ। त्यहाँ एउटा त्यहाँको चाहिँ कार्यपालिकाको मिटिङ हुने बेला पनि सबै पार्टीबाट त्यहाँ हुन्छ, तर चाहिँ त्यो भित्र हाम्रो छलफल कार्यक्रम हुँदा विकासका काम गर्दा कहिले पनि पार्टीबाजी हाम्रो छैन। र हाम्रो मेयर, हाम्रो उपमेयर, हाम्रो त्यहाँ वार्ड अध्यक्षहरू यहाँ त्यहाँ भएका कुनै पनि चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा गहिरो फिल्डमा एउटा चाहिँ आफ्नो एउटा पार्टीलाई मात्रै स्वीकार्ने अर्को पार्टीलाई अस्वीकार गर्ने त्यस्तो खालको चाहिँ टिम नभएको भएर हामीलाई काम गर्न सजिलो भएको छ। र अहिले मैले तपाईँलाई जनु चाहिँ यहाँ आएर चाहिँ तपाईँले जनु यो गरेर यो यस्तरी मौका दिनुभएको छ, मलाई एउटा के लाग्छ भने यो सन्देश सायद चाहिँ यो नेपालभरिका चाहिँ नि यो जनप्रतिनिधिहरूलाई जाओस् र कमसेकम जनताको प्यारो कसरी हुनुपर्दो रहेछ। हामीलाई चाहिँ जनताले जिताएकोलाई जनप्रतिनिधि हो, एउटा चाहिँ कार्यकर्ताले जिताएपछि बल्ल नेता बन्ने हो, कार्यकर्ताले जितेर बन्ने नेता चाहिँ आफ्नो एउटा आफ्नो आफ्नो पार्टीमा जोगिएका हुन्छन् भने
भनेपछि तपाईँ त्यसभन्दा अगाडि राजनीति गर्नुहुन्थेन,
म राजनीतिको त्यति ठुलो फिल्डमा म कहिले पनि हिँडेन। र एउटा राजनीतिकमा मैले कम्युनिस्ट विचारधारा चाहिँ मैले अँगालेर राखेको थिएँ। म एउटा साधारण भोटर मात्रै हो, मैले चाहिँ त्यस्तो कुनै किसिम म त्यो
एक्कासी मन चाहिँ कसरी आयो, मतलब म दिन्छु उम्मेदवारी भन्ने चाहिँ
उम्मेदवारी दिने चाहिँ हामीले चाहिँ धेरै मान्छेलाई तिमीले उम्मेदवारी देऊ भनेर हामीले भन्ने हो र उनी कसैले पनि उम्मेदवारी माओवादी केन्द्रबाट त उम्मेदवारी नदिएपछि खेर जाने भयो, किन हाम्रो 10वटा मत भए पनि त्यो सुरक्षित गर्नुपर्छ, पार्टीको त त्यो हो नीति नियम, त्यो भनेर चाहिँ मैले चाहिँ दिएको।
खेर जाने भयो भन्ने?
तर जिताएर यो स्थितिमा आइन्छ भन्ने होइन र किनभने त्यो सरेआम चाहिँ अरू सबैको भोटले चाहिँ देखाएको छ। यो मैले भन्नभन्दा पनि यहाँका जनताले प्रष्ट रूपले बोल्छ कि चित्रबहादुर भण्डारीलाई भोट दिनपर्छ भन्ने मात्र अभियानै चल्यो। र यो क्षेत्रमा सायद चाहिँ भोट यो चुनावको मैदानमा आएर खर्चै नगर्ने मान्छे एउटा म मात्रै हो। मैले चाहिँ यो पछि अन्तिमसम्म आउने बेला चाहिँ मेरो सबै कुरो म अलिकति हिसाब किताबमा गर्ने मान्छे, डायरीमा लेख्ने मान्छे भएको भएर मैले 32,000 रुपियाँ पैसा मैले यो चुनाव जितेपछि विजय जुलुस बनाउँदाखेरि बेलासम्मको खर्च मेरो 32,500 रुपियाँ थियो। र यहाँ कसैलाई मैले चाहिँ कसै कसैको सुन्छु कि 4 लाख खर्च भयो, 10 लाख खर्च भयो, 20 लाख, कसलाई दिए कसलाई खान्छन्। र मेरो यहाँ यो वार्डभित्रका मान्छेले बरु म जाने बेला चाहिँ उनीहरूले मलाई खानापिना दिन्छन्, तर चाहिँ मैले ला भनेर दिने मैले मान्छे भेटेको छैन। र त्यस्तो किसिमको ठाउँमा अब आफू चाहिँ अहिले चाहिँ यो ठाउँमा आइएको छ।
कुनै बेला झुपडीमा बस्नुभयो, जाँग लगाउनु भयो, कापी कलम थिएन।
मैले यता भन्ने बेला मैले 8 क्लासमा स्कुलमा पढ्दाखेरिबाट मैले चाहिँ यो चप्पल यसरी कापामा अडाउन जानेको हो। मैले त्यहाँभन्दा अगाडि मैले यो चप्पल पनि हामीले देखेका छैनौँ। र यो पाइन्ट लाउनको लागि चाहिँ यो पोखरा जब चाहिँ म स्कलरसिप पाएर पढ्दाखेरि यो पाइन्ट लाउने एउटा सिस्टम चाहिँ चल्यो। तर हामी चाहिँ जाएर चाहिँ उसलाई यो ज्याकेटहरू भन्ने त्यति बेला हुन्न थियो। सायद अचेल त मैले देख्छु एक दिन चिसो भयो भने बिमारी भइन्छ भन्ने हुन्थ्यो, तर त्यति बेला एउटा टेलिङ भन्नेको कमिज हुन्थ्यो, जति पनि चिसो हुन्थ्यो। र एउटा चाहिँ जाँय लाएर पनि एक एक वर्षमा एउटा तिजको बेलासम्ममा चाहिँ एउटा तिजमा चाहिँ जाँय किन्ने, त्यो जाँय चाहिँ हामी पछाडि टालेर लाउने, सबै हामी त्यही गरेर चाहिँ यो हुर्केका हौँ। र अहिले चाहिँ को स्थिति हेर्दाखेरि अब यो छोराछोरी अब यहाँ चाहिँ हाम्रा चाहिँ यी अरूले हेर्दाखेरि ओहो यिनी मान्छे त कहाँबाट चाहिँ सर्लक्क यसरी आछन् कि भन्ने जस्तो हुन्थ्यो। तर मलाई जाने बुझेका मान्छेले, मेरो उमेरका मान्छेले मेरो चाहिँ दुःख बारेमा सबैलाई थाहा छ। म उदाहरणीय व्यक्ति हो यो दुःखबाट यो ठाउँमा आएको। र यसमा चाहिँ एउटा कसैको गोठालो गरेर बसेको मान्छे, देश विदेशमा गएर 17 वर्ष बसेको मान्छे, म यही जलन्धरमा गएर चाहिँ त्यसरी आएको मान्छे चाहिँ म अहिले यो ठाउँमा चाहिँ आएर उभिन पाउँदा मलाई गर्व पनि लागेको छ। र मेरो यही नक्कलले मान्छे हतारिन हुन्न, आत्तिन हुन्न, मान्छेले चाहिँ कमसेकम के म गर्छु भनेपछि त्यसलाई चाहिँ केही न केही गर्ने ठाउँ नेपालमा छ, गर्न सकिन्छ र पाइन्छ पनि। र एक माना खाना त दायाँ बायाँ जान पर्दैन भन्ने चाहिँ मैले यो अहिले चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा धारणा मैले लिएर सबैलाई मैले त्यही चाहिँ आह्वान गर्दै म हिँडेको छु।
त्यति बेला बुर्तिबाङ जङ्गल जस्तै थियो, दुई चारवटा घर थिए।
यो
अहिले चाहिँ बागलुङ पछिको सेकेन्ड बजार जस्तै बनेको छ।
बुर्तिबाङको चाहिँ यो धेरै यस्तो किसिमको घना चाहिँ बजार चाहिँ यो भएको स्थिति धेरै छैन। यो सायद नेपालको सबैभन्दा तीव्र रूपले चाहिँ विकास भएको चाहिँ बजारै यही हो।
यसमा तपाईँको ठुलो महत्त्वपूर्ण हात रहेछ।
र यो बजारमा चाहिँ सायद चाहिँ मान्छेहरू चाहिँ यो यति अडेर घर बनाउने स्थिति पनि हुन्न। यदि मैले त्यसमा विद्युतको बारेमा, बाटोको बारेमा र जसरी यहाँ पाउने सुख सुविधा बोर्डिङको बारेमा त्यति बेला यहाँ नअडाइदिएको भए यो बस्तीको आज मान्छे चाहिँ आज काठमाडौँ पोखरा भेटिन्थ्यो होला, सायद यो ठाउँमा भेटिँदैन थियो होला।
हस्, यहाँले एकदमै ठुलो योगदान गर्नुभएको रहेछ। राजनीतिक फिल्डबाट हुनुहुन्न, व्यवसायी मान्छे, तैपनि समाजसेवामा अग्रसर हुनुभयो, पछिल्लो समय वडा अध्यक्ष हुनुहुन्छ। अहिलेको लेटेस्ट कुरा, तपाईँ भइसकेपछि के के कामहरू भए, कसरी गर्दै हुनुहुन्छ, त्यो छोटकरीमा बताइदिनु।
अहिले मेरो वार्डमा सबैभन्दा चाहिँ काम चाहिँ मैले अहिले गरिरहेको के भने सबैभन्दा पहिले चाहिँ मैले कृषिलाई यिनलाई महत्त्व दिनु भन्दा मैले खानेपानीलाई महत्त्व दिएँ र प्रत्येक घरमा एउटा धारो हुनपर्छ, प्रत्येकमा एक घर एक धारो एक करेसवारी त्यो अभियान लिएर चाहिँ म चाहिँ हिँडेको छु र चाहिँ मैले सायद चाहिँ 50% काम मैले त्यो सक्सेस गरिसकेको छु। र अहिले आएर चाहिँ म जब कृषि जब पानी चाहिँ घर घरमा हुन्छ तब मात्र कृषि सम्भव हुन्छ, करेसवारी हुन्छ भन्ने आँटले गर्दा अहिले करेसवारी चाहिँ हरेकलाई ल्याउन पर्छ भनेर मैले अहिले बजेट बाँड्ने बेला मैले कृषिलाई जोड दिएको छु अहिलेलाई। र यहाँ यो 1 नम्बर वार्डमा चाहिँ बाटोघाटो अहिले चाहिँ यो हाम्रा यो अहिले स्वरोजगारको कार्यक्रम पनि छ। स्वरोजगारको कार्यक्रममा पनि करिब 31 लाख रुपियाँ पैसा अहिले भर्खरै आएको छ र मेरा लगभग 100 जना जति मान्छे अहिले चाहिँ काममा लगातार लागिरहेका छन्, स्वरोजगारका मान्छेहरू, बेरोजगारी मान्छेलाई पनि, तिनलाई पनि मैले काम दिन अहिले सफल भएको छु। र अबको मेरो पाटो के हो भने हाम्रो बाटोहरू चाहिँ प्रशस्त भइसकेका छन्, खानेपानी हाम्रो चाहिँ सुविधा सम्पन्न भइसकेको छ र अब हामी चाहिँ कृषिमा लाग्नुपर्छ र चाहिँ पशुपालनमा चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ मैले त्यो लिएर म अगाडि बढेको छु। र यो अब आउने अब यो मेरो चाहिँ 3 वर्षको अवधिमा सायद ती सबै काम मैले पुरा गरेर जनताले चाहिँ अब म थपक्क लाएर म बस्छु है भन्दा पनि सायद जनताले मलाई बस्न दिँदैन होला जस्तो मलाई लागेको छ र जनताले पनि मलाई चाहिँ मैले रुचाएको बोलाएको जस्तो मैले अनुभव पनि गरेको छु।
परिवारमा को को हुनुहुन्छ छोटकरीमा जान?
परिवारमा मेरो चाहिँ एउटा चाहिँ मेरो चाहिँ यहाँ श्रीमती र मेरो चाहिँ दुईवटा छोरा छन् र मेरो चाहिँ दुईटी छोरी छन्, एउटा काठमाडौँ छ, एउटा चाहिँ अस्ति यहाँ +2को परीक्षा दिएर यहाँ भर्खर आएको छ र एउटा चाहिँ मेरो चाहिँ बुहारी जेठो छोराको चाहिँ श्रीमती बुहारी छन्। र त्यसो गरेर
छोराछोरीले पनि राम्रो राम्रो पढाउनु भएको रहेछ।
मैले उनीहरूलाई कुनै पनि बच्चालाई पढ्नलाई मैले चाहिँ तिमीले कति पढ्ने भनेर मैले सोधेको छैन। म आफू पढाइमा ठक्कर खाएको भएर मेरो बाबु म पीडाले देखेर पढ्नलाई चाहिँ तिमीले कति पढ्न सक्छौ, मैले चाहिँ बरु त्यो सम्पत्तिलाई भन्दाखेरि मैले चाहिँ पढाइलाई चाहिँ धेरै मान्यता दिने भएको भएर र अहिले चाहिँ मेरो जेठो छोराले बिबिएस पढ्दा पढ्दै ऊ चाहिँ युरोपतिर गएको छ, अहिले युरोप कार्ड होल्डर हो।
कति कति पढ्नु भएको छ अलिकति बताइदिनुहोस्। जेठो
र यतापट्टि आएर चाहिँ कान्छो छोराले चाहिँ यो आर्किटेक्चर
इन्जिनियर।
इन्जिनियर र यतापट्टि आएर चाहिँ जेठी छोरीले चाहिँ अहिले ऊ अहिले चाहिँ थेसिस पनि सिद्धाइसक्यो, डिग्री सिद्धाएर। र मेरो बुहारीले पनि अहिले चाहिँ उनको पनि डिग्री सको अब अन्तिम अवस्थामा छ डिग्रीको चाहिँ। र 12 क्लासमा कान्छी छोरीले 12को परीक्षा दिएर चाहिँ आएको छ। सबैभन्दा मेरो प्यारी छोरी कान्छी यहीँ देखिएको बिक्री छ।
हस्, यहाँसँग एकदमै मिठो छोटो मिठो कुराकानी।
तपाईँ एकदमै उदाहरणीय व्यक्तित्व हुनुहुन्छ होइन। तपाईँले भनौँ न सरकारलाई चाहिँ के भन्नुहुन्छ तपाईँबाट भर्खर सिक्नु जस्तो विकासको बारेमा?
मैले विकासको बारेमा साँच्चै सरकारलाई भन्ने हो भने अलिकति चाहिँ सरकार अलिकति फराकिलो भएर आउनुपर्छ र गाउँमा जसरी अधिकारका जन सिंहदरबार चाहिँ गाउँमा आएको भन्ने कुरो छ, त्यो कुरो चाहिँ मैले के देखेको छु भने अन्तिममा आएर चाहिँ धेरै किसिमका चाहिँ पावरहरू चाहिँ उयो सङ्घमा प्रदेशमा राखेको मैले अनुभूति गरेको छु। सङ्घ प्रदेशमा त्यो राख्ने र जसरी बोलिन्छ त्यो काम गर्नुपर्छ भनेर मैले चाहिँ सबैलाई मैले भनेको छु। र मैले यहाँ हाम्रो यही क्षेत्रबाट जितेका संसद देवेन्द्र पौडेल चाहिँ यही घरमा बसेर उहाँले चुनाव प्रचार गर्नुभएको र उहाँलाई चाहिँ मैले पनि उहाँ यहाँबाट जितेर गएर पनि उहाँलाई मैले बारम्बार के भनेको छु भने तपाईँहरू चाहिँ त्यो चाहिँ सिंहदरबारको वरिपरि मात्रै नघुम्नुहोस्, तपाईँ कमसेकम चाहिँ गाउँ फिल्डमा चाहिँ आएर चाहिँ भन्नु कहाँबाट जितेको भन्ने कुरो नबोल्नुहोस् र त्यो लगानी चाहिँ त्यो ठाउँमा सही तरिकाले सदुपयोग भएको छ भएको छैन भने त्यो अनुगमन गर्नुहोस्। र यो दलालहरू चाहिँ दलाल भन्न बित्तिकै अहिले नेपालमा चाहिँ बाहिर देशमा राम्रो हुन्छ भने दलाल शब्द चाहिँ नेपालमा नराम्रो शब्द यो बनेको छ। यो दलालहरूबाट चाहिँ अलिकति यिनलाई चाहिँ राम्रो पाठ सिकाउनुपर्छ र काम अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मैले चाहिँ सबैलाई आह्वान गरेको छु। र धेरै कुराहरू मैले के गरेको छु भने अझ पनि नेपालमा यो घुसखोरी, अझ चाहिँ जसले पैसा टक्का दिन्छ उसैको मात्रै काम बन्ने, गरिब गुरुवाहरूले चाहिँ दुःख पाउने, कार्यालयहरूमा धाउन पर्ने त्यस्तो स्थिति अहिले पनि देखिएको छ। यस्तो स्थिति चाहिँ यसलाई कम गर्नुपर्छ र यसलाई समाप्तै गर्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ लिएर म अगाडि बढेको छु। र यहाँ चाहिँ विकासका कामहरूमध्येमा पहाडी बेल्टमा जसरी चाहिँ विकासहरू भएछन्, मैले तराईतिर अध्ययन गरेर तराईतिर चाहिँ पुरानो जे जस्तो छ त्यस्तै किसिमले चलेको देख्दाखेरि यो चाहिँ सायद नेपालमा चाहिँ यस्तो एक यो कम्युनिस्ट सरकार चाहिँ भएको बेलामा तलदेखि माथिसम्म चाहिँ एउटा दुई तिहाईको सरकार चाहिँ भएको बेलामा पनि यो केही गर्न सकिएन भने सायद नेपालको चाहिँ यो गरिब गुरुवाले सोचेको चाहिँ जुन किसिमको छ त्यो कुरो चाहिँ सायद सपनै भएर जाने चाहिँ अनुभूति मैले चाहिँ मेरो नेताहरूलाई मैले त्यही भनेको छु। त्यसकारण तपाईँहरू सबैले राम्रो काम गर्नुहोस् र हामी पनि त्यसमा साथ दिन्छौँ, तलबाट माथि मिलेर जानुपर्छ भन्ने मैले सरकारका यो वरिष्ठ वरिष्ठ मान्छेलाई मैले त्यही चाहिँ सल्लाह दिन्छु मैले।
हस्, धन्यवाद यहाँलाई समयको लागि।
र धन्यवाद तपाईँहरूले पनि मलाई चाहिँ एउटा यति टाढा आएर पनि एउटा धोरपाडा नगरपालिकामा वार्ड नम्बर 1 को वडा अध्यक्षको एउटा घर दैलोमा आएर तपाईँले चाहिँ जो मलाई एउटा इन्टरभ्यू लिनुभयो, तपाईँलाई भने मैले जो दिएँ मैले यो चाहिँ समस्त जनताहरूले यही अनुसार चाहिँ अनुकरण गर्नेछन् भन्ने एउटा मौका दिनुभयो, त्यसमा मैले हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।